गएको निर्वाचन र अबको फागुन 21 को निर्वाचनमा प्रमुख वैकल्पिक शक्तिका रूपमा हेरिएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र युवामाझ लोकप्रिय रहँदै आएका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन बीचको 6 घण्टा लामो भेटवार्ताले ठूलो राजनीतिक तरंग निम्त्याएको छ। जेनजी आन्दोलनको माग सम्बोधनका लागि पनि वैकल्पिक शक्तिहरूबीच एकता हुनुपर्ने जेनजीहरूकै भावना अनुरूप रविले एकताको पहल कदमी लिँदै बालेनलाई नै प्रधानमन्त्रीका रूपमा अघि सारेर चुनावमा होमिने तयारी गरेको संचार भएपछि यसले राजनीतिक माहौललाई नै थप तताएको विश्लेषण गरिएको छ। रवि र बालेन बीचको मध्यरातसम्मको घनीभूत छलफलमा उठेका विषय र सहमतिका खाकाबारे विभिन्न दावी भइरहेका बेला राजसंस्थाको वकालत गर्दै जनमत संग्रहको माग गर्दै आएका नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले भने रवि र बालेनको भेटलाई विदेशी खेलको ट्याग भिराइदिएका छन्। उनले सामाजिक सञ्जाल मार्फत बालेन रवि भेट कुनै संयोग मात्र नभई यो विदेशी शक्तिको योजनाबद्ध भित्री खेल रहेको टिप्पणी गरेका छन्। साथै प्रसाईले मध्यावधि निर्वाचन नभई जनमत संग्रह आवश्यकता रहेको र नेपाल बचाउने हो भने जनमत संग्रह गर्नुपर्ने, नभई नेपाल क्रमशः टुक्रिँदै जाने राष्ट्रहित विरुद्धको गम्भीर टिप्पणी पनि गरेका छन्। प्रसाईले सामाजिक सञ्जालमा लेखेका छन्, नेपालको राजनीति सन् 2004 सालपछि पश्चिमाको डिजाइनमा काङ्ग्रेस र कम्युनिस्टको उदय गराउँदै आफ्नै शक्तिको प्रभावमा राख्न सफल हुँदै गएको छ। पुराना दलदेखि अहिले उदाएका डाक्टर गोविन्द केसीको अनसनको जगमा उभिएको विवेकशील साझा पार्टी र सो पार्टीका सम्पूर्ण कार्यकर्ता रविको रास्वपा र बालेनको वरिपरि हुनु संयोग मात्र होइन। सिंहदरबारदेखि सम्मानित सर्वोच्च अदालतसम्म आगो लगाउन लगाउने चर्चित अनुहारहरूसम्म प्रयोग भएको हामीले पहिले नै भिडियो सार्वजनिक गरिसकेका छौँ। संविधान, धर्मनिरपेक्षता र संघीयता र राजसंस्था राजनैतिक प्रयोगको नाममा राष्ट्रिय स्वाधीनता कमजोर पार्ने खेल निरन्तर चलिरहेको छ। नेपाल कसैको पनि रणनीतिक प्रयोगशाला बन्नु हुँदैन। बालेन रवि भेट कुनै संयोग मात्र होइन, यो विदेशी शक्तिको योजनाबद्ध भित्री खेल हो। मैले त्यसको प्रमाण भिडियो मार्फत सार्वजनिक गरिसकेको छु र अझै धेरै तथ्यहरू भिडियो मार्फत बाहिर ल्याउने तयारी अन्तिम चरणमा छ। सत्य लुक्दैन, समय नजिकिँदैछ। अहिले भनेको मध्यावधि निर्वाचन होइन, जनमत संग्रह आवश्यकता हो। नेपाल बचाउने हो भने जनमत संग्रह अनिवार्य छ, नत्र नेपाल क्रमशः टुक्रिँदै जानेछ। नेपालीहरू विदेशिँदै जानेछन्, व्यापार व्यवसाय सबै बन्द हुँदै जानेछन्। सबै नेपालीहरू समयमै सचेत बनौँ, चेतना नलिए भविष्य अन्धकारतिर जानेछ। यता राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता गणेश पराजुलीले देशमा विद्यमान पुराना राजनीतिक दलहरूको सिन्डिकेट तोड्न सबै वैकल्पिक शक्तिहरू एकजुट हुनुपर्ने बताएका छन्। बर्दिया जिल्लाको विस्तारित बैठकलाई आज सम्बोधन गर्दै उनले आगामी निर्वाचनमा बालेन शाह, कुलमान घिसिङ र हर्क साम्पाङ जस्ता परिवर्तनका प्रतीक पात्रहरूलाई साथमा लिएर अघि बढ्ने बताए। उनले पार्टी सभापति रवि लामिछाने कारागारबाट बाहिरिएपछि पुराना राजनीतिक दलहरू आत्तिएको आरोप लगाउँदै फागुन 21 मा तोकिएको निर्वाचन सार्ने कुचेष्टा भइरहेको दावी गरे। बालेन र रवि अब एउटै गाडीमा देशहितका लागि अघि बढ्ने सहमति भएको उनीहरू निकट नेताहरूले बताएका छन्। सोमबार बिहान भेटवार्ता गरेका लामिछाने र शाहबीच साँझ पनि मध्यरातसम्म रास्वपा नेता असीम शाहको कमलपोखरी स्थित कार्यालयमा छलफल भएको थियो। संवादले दुई नेतालाई मिलनको बिन्दुमा पुर्याएको शाहले बताएका छन्। रवि बालेनलाई एउटै गाडीमा विदा गरेपछि राति 1:42 बजे उनले फेसबुकमा लेखेका छन्, अन्ततः कथाको सुखद सुरुवात भएको छ। रवि र बालेन दुई दाजुभाइको मिलन भएको छ। यो व्यक्तिको मात्र होइन, देशले खोजेको आशाको मिलन हो। हामी सबै नेपालीलाई बधाई। उनीहरूबीच यसपटकको चुनावमा बालेनलाई भावी प्रधानमन्त्रीको रूपमा अघि बढाउन रवि सकारात्मक बनेको, अर्को चुनावमा भने बालेनले रविलाई सघाउने बारेमा निर्णायक छलफल भएको स्रोतको दावी छ। वान अन वान वार्ताका विषय औपचारिक रूपमा सार्वजनिक भएका छैनन्, तर उनीहरू निकट स्रोतले भने आगामी राजनीतिक यात्रा सँगसँगै गर्ने समझदारी बनेको बताएका छन्। बालेन र रविबीच एउटै पार्टी बनाएर अघि बढ्ने र शक्ति बाँडफाँड कसरी गर्ने भन्ने विषयमा छलफल चलिरहेको छ। छलफलमा यसपालि बालेनलाई भावी प्रधानमन्त्री बनाउन रविले सघाउने र अर्को चुनावमा रविलाई बालेनले सघाउने समझदारी बनेको उनीहरू निकट स्रोतको भनाइ छ। स्रोतका अनुसार बालेन रासोपाको घण्टी चुनाव चिन्हलाई स्वीकार्न पनि तयार देखिएका छन्। बालेनसँग एकता र शक्ति बाँडफाँडमा रवि लचिलो देखिएका छन्। यस्तो दावीका बीच स्वयं रविले भने बालेनलाई प्रधानमन्त्री बनाउने विषयमा छलफल नभएको प्रतिक्रिया दिएका छन्। अदालतको तारिखमा हाजिर हुन भैरहवा जान लागेका उनले आज चितवनमा पत्रकारहरूसँग कुराकानी गर्दै हिजोको भेटमा एक अर्कालाई बुझ्ने कुरामा मात्रै केन्द्रित भएको बताए। बालेनलाई प्रधानमन्त्री बनाउने सहमति भएको हो भन्ने पत्रकारहरूको प्रश्नमा उनले भने, हामी त्यसमा प्रवेश गरेका छैनौँ, पहिले त थाहा पाउनु पर्यो, कुराकानी हुनु पर्यो, के कस्तो छ भन्ने बुझ्नु पर्यो, एक अर्कासँग परिस्थितिबारे जानकारी लिनु पर्यो। लामिछानेले बिस्तारै राजनीतिक विषयमा प्रवेश गर्ने बताएका छन्। भैरहवा कारागारबाट मुक्त भएपछि चितवनको 24 कोटीमा आयोजित सार्वजनिक कार्यक्रममै रविले देश बन्ने शर्तमा आफू सबै त्याग्न तयार रहेको बताएका थिए। चितवनबाट काठमाडौँ फर्किए लगत्तै रवि भेटघाटमा व्यस्त भएका थिए। सुरुमा जेन्जी आन्दोलनका घाइतेहरूलाई अस्पताल पुगेर भेटेका उनले आइतबार प्रधानमन्त्री सुशीला कार्कीलाई पनि भेटेका थिए। त्यसपछि पुस 6 गते बालेन र रवि बीच असीम शाहको घरमा संक्षिप्त भेटघाट भएको थियो। त्यही बेला अर्को चरणको भेटवार्ता बारे सहमति भएको थियो। सो सहमति अनुसार गैराती उनीहरूबीच लामो छलफल भएको छ। रवि र बालेन बीच जेन्जी युवाहरूको भावना समेट्ने गरी कुलमान घिसिङको उज्यालो नेपाल पार्टीबारे पनि छलफल गर्ने समझदारी बनेको नेताहरूको भनाइ छ। बालेनलाई यसअघि नै कुलमानले भेट गरिसकेका छन्। रविको पहलमा वैकल्पिक शक्तिहरू बीच एकताका लागि सुरु भएको पहलबाट जेन्जीहरू समेत आशावादी बनेका छन्। यसअघि कतिपयले उज्यालो नेपाल पार्टीको नेतृत्वमा आउने आकलन गरिएका कुलमान घिसिङले रवि लामिछाने जेलमै भएका कारण आफूलाई पार्टी नेतृत्व दिन माग गरिएको खबरहरू आएका थिए, तर रासोपा र उज्यालो नेपाल पार्टीका नेताहरूले यसको पुष्टि गरेका छैनन्। अब रवि पनि सभापतिको जिम्मेवारीमा फर्किसकेकाले निर्वाचन आयोगले फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनका लागि समानुपातिक प्रणाली अन्तर्गत चयन हुने 110 जना उम्मेद्वारका लागि बन्द सूची पेश गर्ने अन्तिम समय सीमा पुस 14 गतेसम्म दिएको अवस्थामा त्यसअघि नै एकता र तालमेलबारे टुङ्गो लगाउने प्रयासमा आफूहरू रहेको छलफलमा संलग्न नेताहरूले बताएका छन्। पुराना दललाई धक्का दिने हो भने नयाँहरू मिल्नै पर्ने लामिछानेको विश्लेषण छ। त्यही भएर नखु कारागारमा रहँदा पनि घिसिङ र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र उनको टिमसँग संवाद गर्न उनले कार्यवाहक सभापति डोलप्रसाद अर्याल, उपसभापति स्वर्णिम वाग्ले र शिशिर खनाल लगायत नेतालाई जिम्मा दिएका थिए। रविको यो सक्रियताकै समयमा जेन्जी आन्दोलनका कारण सत्ता गुमाएका एमाले अध्यक्ष केपी शर्मा ओली भने सत्तारोहणको सपना बाँड्न नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको निवासमा पुगेका थिए। दुई नेता पछिल्लो समय संसद पुनर्स्थापनाका लागि सर्वोच्च जाने विषयमा एक भइसकेका छन्। एमाले संस्थागत रूपमा संसद पुनर्स्थापनाको एजेन्डा अघि सारे पनि कांग्रेसले चुनावमा जाने संस्थागत निर्णयका बीच पूर्व सांसदहरूलाई सर्वोच्च पठाइसकेको छ। ओली तेस्रो पटक अध्यक्षमा निर्वाचित भएपछि पहिलो पटक देउवा निवास पुगेका हुन्। यसअघि 19 मङ्सिरमा पनि दुवै नेताबीच भेटवार्ता भएको थियो। ओली र देउवासँगको यसअघिको भेटवार्तापछि कांग्रेसको संस्थापन पक्षका सांसदहरूलाई संसद पुनर्स्थापनाको पक्षमा हस्ताक्षर गर्न दबाव बढेको नेताहरूले बताएका थिए। नेकपा एमाले संसद पुनर्स्थापनाको मागलाई प्रमुख मुद्दा बनाएको छ। वर्तमान सरकारले चुनाव गर्न नसक्ने भन्दै ओली निरन्तर सार्वजनिक रूपमा सरकार विरुद्ध खनिरहेका छन्। जेन्जीको एक समूह पनि निर्वाचनको विरुद्धमा सडकमै आएको छ, तर चुनावको घनीभूत तयारीका लागि राजनीतिक रफ्तार बढिरहेका बेला रासोपा सभापति रविले भने संसद पुनर्स्थापनाको सपना नदेख्न दलहरूलाई चेतावनी दिँदै तोकिएकै समयमा निर्वाचन गराउन सुशीला सरकारलाई आड भरोसा दिइसकेका छन्।